के तपाईँ अहिले पनि खनजोत गरेर खेती गरिराख्नु भएको छ? खनजोतै नगरिकन खेती गर्न सकिन्छ कि सकिँदैन? समयको बचत, लगानी सँगसँगै उत्पादन वृद्धि गरेर यथेष्ट आम्दानी लिने खालको खेती गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले आजको भिडियोलाई नछुटाइकन हेर्नुहोला। जिरो खनजोतमा खनजोतै नगरिकन मकै खेती व्यावसायिक रूपमा कसरी गर्न सकिन्छ, आजको भिडियोमा विशेष गरी तपाईँहरूलाई यो विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ, जहाँ जिरो खनजोतमा व्यावसायिक रूपमा खेती गरिराख्नुहुने अग्रज सफल युवा व्यवसायी यज्ञराज श्रेष्ठसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। म यो भिडियोमा कृषक यज्ञराज श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, म यज्ञराज श्रेष्ठ, बिर्तामोड 9 मा बस्छु र म चाहिँ कृषकै भन्न चाहन्छु किनभने व्यवसाय कृषि छ।
हजुर। हजुर, हजुरले चाहिँ खनजोत बेगर व्यावसायिक खेती गरिराख्नु भएको छ अहिले, होइन?
हजुर।
खनजोत बेगर पनि सम्भव छ?
सम्भव रहेछ भन्ने चाहिँ प्रमाण यी नै हुन्, किनभने प्रत्यक्ष देखिरहेछ।
हजुर। हजुर।
यो चाहिँ एकदम बाँझो, हेर्नु न, यी पराल त्यसै छ।
हजुर।
यहाँ तल खेतमा यी एकदम मकै एकदम दह्रो छ र चाहिँ एकदम बाँझैमा रोपेको मकै हो यो।
बाँझोमा।
बाँझोमा।
यो तपाईँले बाँझो खेतमा चाहिँ मकै खेती गर्नुभएको छ, अहिले कति क्षेत्रफलमा गर्नुभएको छ हजुरले?
यो अहिले चाहिँ अब समग्रमा विस्तारित रूपमा भन्नुपर्दा यो चाहिँ कृषि ज्ञान केन्द्र झापाले दिएको कार्यक्रम हो।
हजुर।
र उहाँको कार्यक्रम अनुसार चाहिँ 5-5 कट्ठाको लट हुँदो रहेछ। मैले चाहिँ 2 लट गरेको छु।
हजुर, 10 कट्ठामा।
2 लटमा 10 कट्ठामा।
पौराणिक हिसाबले, एउटा पुरातन हिसाबले चाहिँ मकै खेती गरिरहेका थियौँ, जहाँ चाहिँ खनजोत गरेर मात्रै हामी बाली नाली लगाउने गर्थ्यौँ, होइन?
हजुर। हजुर।
यो खनजोत नै नगरिकन चाहिँ मकै खेती सुरुवात गर्दा कस्तो तरिकाले चाहिँ हामीले सुरु गर्छौँ, थोरै यो विषयमा चाहिँ जानकारी गराइदिनु न।
ठिक छ, यो कार्यक्रम आयो है। कार्यक्रम आएपछि मैले यहाँका स्थानीय साथीहरूलाई, कृषक साथीहरूलाई जानकारी गराएँ र हेर्न बोलाएको थिएँ। त्यहाँ हेर्दाखेरि सुरुमा चाहिँ कृषकहरूको भन्दा हाम्रै प्रतिक्रिया चाहिँ यस्तोमा पनि मकै रोप्दा हुन्छ, यो मकै उम्रिँदैन भनिराख्नु भएको थियो।
हजुर।
त्यो चाहिँ मलाई एकदम सम्झना छ र यो मकै देख्दाखेरि चाहिँ एकदम सम्भव रहेछ। र यसको प्रक्रिया चाहिँ एउटा सामान्य एउटा जिरो टिलेज मेसिन भन्ने हुँदो रहेछ।
हजुर।
त्यो
जिरो टेलिज भन्ने मेसिन।
मेसिन हुन्छ, जस्तो हामी ट्र्याक्टरमा जोत्छौँ त्यसको ट्र्याक्टरकै पछाडि जोड्ने एउटा मेसिन रहेछ।
हजुर।
त्यो मेसिनमा चाहिँ बिउ र मल हालेर यो बाँझैमा रोपेको हो।
हजुर।
मेसिनद्वारा एकैछिनमा जम्मा जम्मी यो रोपाइ भनेको 1 घन्टा पनि लागेको छैन मेसिनको प्रयोग गरेर।
मेसिनको प्रयोग गरेर।
अब त्यो उमा खसाउने हो भने चाहिँ अलिकति झन्झटिलो, किसानलाई झन् धेर झन्झट होला भन्ने मेरो आश हो।
हजुर।
र यो चाहिँ लाइन बाई लाइन पनि छ अटोमेटिक, अब हेर्न सक्नुहुन्छ होइन, एकदम लाइन बाई लाइन छ।
हजुर।
यो 45 सेन्टीको लाइन र बोट बाई बोटको पनि आफ्नै लाइन छ। त्यो लाइन चाहिँ अलिकति यसमा चाहिँ बिग्रिएको छ।
हजुर।
यो चाहिँ सुरुको लट, उहाँहरू पनि सुरुवात नै हुनुहुँदो रहेछ। त्यो मेसिन पनि थोरै बाक्लो भएको थियो, केही छैन, तर पनि मकै राम्रै छ।
हजुर।
यो अहिलेको चाहिँ यो मकै रोप्दा चाहिँ 1 इन्ची चाहिँ गाडेको छ, 1 इन्ची चाहिँ बिउ गाडेको छ।
हजुर। 1 इन्ची। हजुर। हजुर।
त्यो चाहिँ जोतेको भन्दा पनि बिउ गाडेको मात्रै हो, जोतेको चाहिँ हुँदै होइन।
हजुर।
त्यो त्यसमा जोत्ने त छँदै छैन, एउटा सानो टुप्पो रहेछ मेसिनको।
टुप्पो। हजुर।
त्यो मेसिनले चाहिँ अलिकति कोट्याइदिने, त्यसको पछाडि मकैको दाना खस्ने सिस्टम रहेछ।
हजुर।
त्यही सिस्टमले रोपेको हो यो मकै।
तरिकाले गाउँघरमा रोप्ने जुन मकैको जातहरू छन्, यिनै मकैको जातहरू रोप्न मिल्ने अथवा यसको छुट्टै जात हुन्छ, के छ यो विषयमा?
हजुर। त्यो छुट्टै जात चाहिँ रहेन। यो मकै पनि हाइब्रिड हो।
हजुर।
जस्तै यहाँ छिमेकमा देखिराख्नुहुन्छ, यो मकै पनि हाइब्रिड हो।
हजुर।
यो र यो मकै चाहिँ एक दिनको तलमाथि, एक दिन ढिलो रोपेको त्यो मकै, यो एक दिन अगाडि रोपेको, किनभने यो हेराइको प्रतीक्षामा थिए यहाँ छिमेकीहरू पनि।
हजुर। हजुर।
तर यो रोपाइ देख्दाखेरि चाहिँ झन् निराश हुनुभएको थियो।
हजुर।
अब अहिले मकै देख्दाखेरि त्यो छिमेकको मकैलाई यसले जितेको छ, किनभने उहाँहरूलाई यता 3पल्ट जोताइको खर्च एक्स्ट्रा बोक्नु भएको छ उहाँहरूले।
हजुर। हजुर।
अहिले मकै हेर्दा उस्तै देखेपछि उहाँहरू पनि छक्कै पर्नु भएको छ। अब आगामी साल पनि यो मेसिन पाए चाहिँ यसरी नै गरिन्थ्यो भन्ने उहाँहरूको पनि सोच छ।
छक्कै पर्नु भएको छ। हजुर।
र यो के भने जो जसले यहाँ हेर्न आउनु भएको छ उहाँहरू चाहिँ सम्भव रहेछ, हुँदो रहेछ भन्ने जे होस् एउटा अनुभव लिएर जाँदै हुनुहुन्छ।
एउटा मकै खेतीको चाहिँ भ्रमणका लागि आउनुहुने एक कृषकसँग कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम चाहिँ सिनामे राजेश भनेर अलिकति चर्चित छ भनौँ, तर राजेश पर्सेन बिर्तामोड नगरपालिका वार्ड नम्बर 8 हो मेरो घर।
हजुर।
र म पनि एउटा कृषक भएको हुनाले यो शून्य प्रविधिबाट गरिएको खेती कसरी उत्पादन हुन्छ, के हुन्छ भनेर म सुरुदेखि नै आएको छु। लागत कम छ, यसमा मल खादहरू पनि अलि पर्याप्त मात्रामा, गोबर मल नभए पनि एउटा मिश्रण गर्ने तरिकाहरू सबै किसानहरूलाई थाहा नहुन सक्छ, त्यो प्रविधि एउटा सिकाएको छ। किनभने माटोमा के के मिसाउने भन्ने कुराहरू पनि यसमा चाहिँ किसानहरूलाई राम्ररी सिकाएको छ। माटोलाई चाहिने जिङ्क, बोरन, पोटास जस्ता चिजहरू धेरै किसानहरूले मिश्रण गरेको अवस्था छैन। किनभने धेरै किसानहरूले मल चाहिँ युरिया र डिएपी मात्रै हो है भन्ने खालको धारणा पनि छ। हो, त्यसलाई पनि यसले अलिकति चिरफार गरेको अवस्था छ। धेरै किसानहरूलाई चाहिँ एउटा सिपमूलक तरिकाले अगाडि बढाएर एउटा शून्य खर्चमा लागत कम गरेर अलिकति उन्नत जातका बिउहरू ल्याएर अलिकति आर्थिक गुणस्तर पनि उकास्ने हैसियतले यो राज्यले ल्याएको एउटा टिलो प्रविधिको मेसिनद्वारा रोपिएका मकैहरूबाट मलाई जहाँसम्म हेरिराखेको छु, उत्पादन पनि हामीहरूले राम्रै तरिकाले लिन सकिन्छ भन्ने मलाई लागिरहेको छ।
जिरो।
आफूमा चाहिँ वैदेशिक रोजगारमा धेरै बाहिर बसेको हुनाले यो टिलो प्रविधिबाट गरेका खेतीहरू मैले विदेशमा पनि देखेका थिएँ र यहाँ पनि प्रविधि भित्रिएर हाम्रै गाउँघरमा आइपुग्दाखेरि मलाई चाहिँ एकदम खुसी लागेको छ होइन। राज्यले यस्ता खेतीहरू गर्नको लागि किसानहरूलाई धेरै तरिकाले सहयोग गरोस् र किसानहरूको एउटा आर्थिक गुणस्तर अलिकति उचालोस् होइन, र देशमा हरेक किसानहरूलाई कृषि क्रान्ति गर्नुपर्छ भन्ने एउटा मनोबल बढाएर लैजाओस् भन्ने चाहिँ चाहन्छु।
हस् त, धन्यवाद।
हस्।
खनजोत गर्ने जुन मकै लगाउने प्रविधि छ त्यसमा त हामीले चाहिँ दुईचोटि तिनचोटिसम्म खन्छौँ, गोबर मल, रासायनिक मलहरू होइन, फर्टिलाइजरहरू प्रयोग गर्छौँ। यो जिरो टिलेजमा चाहिँ हामीले के गर्नु पर्दो रहेछ?
यो यसो रहेछ। अब मलमा पनि केही सहजता नै लाग्यो, किनभने जस्तो हामी अझै पनि हाम्रो चलन हामीले गोबरे मल हालेकै हुन्छौँ, हामीले यसमा गोबरे मल प्रयोग गरेको छैन।
हजुर हजुर हजुर
किनभने अब हुनेले त हाल्नुला, नहुनेले त किनेर हाल्नु पर्थ्यो।
हजुर
जस्तै यो 5 कट्ठालाई एक ट्र्याक्टरले पुग्न गाह्रो छ।
गाह्रो छ।
अब त्यो खर्च भनेको लगभग 4 देखि 5 हजारको खर्च यहाँ सिधै जोगिएको छ।
हजुर
र रासायनिकको मलको हकमा यो खनजोत गरेर जति प्रयोग गरेको त्योभन्दा बढी प्रयोग छैन यसमा, छैन।
छैन।
तर यसलाई के छ भने सिस्टम चाहिँ मिलाएको छ, तिथिमिति चाहिँ मिलाएको छ, त्यही सिस्टमको आधारमा चाहिँ यतिको मकैको बोटहरू भयो हो।
हजुर हजुर हजुर
अनि अर्को कुरा अब यो झार व्यवस्थापनको लागि चाहिँ एकताल चाहिँ विषादी प्रयोग गरेको छ।
हजुर सुरुमा रोप्दा अगाडि नै।
रोप्नुभन्दा अगाडि नै यहाँ खेतमा रहेका झारहरूलाई चाहिँ त्यसको व्यवस्थापनको लागि एउटा विषादी चाहिँ प्रयोग गरेको छ, हर्बिसाइड प्रयोग गरेको छ।
हजुर हर्बिसाइड हजुरले प्रयोग गर्नुभएको छ।
त्यो पनि सामान्य खर्च रहेछ, त्यस्तै 400-500 रुपियाँको मात्रै हो।
हजुर हजुर
त्यस पश्चात भनेको चाहिँ अब रासायनिक मल मात्रा मिलाएर सबै खालको मलहरू मिसाएको छ। त्यसमा यो हामी चाहिँ जसरी यो पुरातन खेतीमा चाहिँ हामी प्राय युरिया अथवा डिएपी दुईटा मात्रै लाउँथ्यौँ भने चाहिँ यसमा चाहिँ अलिकति अन्य तत्त्वहरू पनि मिलाएको छ र त्यसले चाहिँ अब माटोलाई पनि नबिगार्ने, बिरुवालाई पनि नबिगार्ने सिस्टम मिलाएको छ।
हजुर मिलाएको छ।
त्यति मात्रै हो।
जस्तो फर्टिलाइजर मलको विषयमा त हजुरले गोबर मल लाउनु भएन, लाउन सम्भव छ गोबर मल पनि होइन?
सम्भव पनि छ,
गोबर मल हुँदाखेरि चाहिँ हामीले लगायौँ अझै प्रभावकारी हुन्छ।
प्रभावकारी हुन्छ।
जिरो खनजोतमा चाहिँ सिँचाइ गर्दा तपाईँले के कसरी गरिराख्नु भएको छ?
अब मलमै अरूभन्दा लगभग बचतै देखियो र पानीको विषयमा अझ बचत किन भन्नुहुन्छ भने यो बाँझो खेत छ, बाँझो खेतमा पानी लाउन छिटो क्या।
हजुर हजुर
अब यो धुलो खेत त एक त धुलो बनेको हुन्छ, तीमाथि माटो सुकेर एक कट्ठा भिजाउन लगभग 2 घन्टै लाग्छ भने यो 5 कट्ठा भिजाउँदा जम्मा जम्मी 3-4 घन्टामै 5 कट्ठा भिजेको छ पानी।
हजुर हजुर
र बाँझो खेत भएको हुनाले यो पानी पनि अडिने क्या, चिस्यान अडिने,
पानी अडिने। हजुर चुहिएर भित्र नजाने भयो,
भित्र नजाने। अब जो भिजेपछि तत्काल नसुक्ने, त्यो पनि राम्रो पक्ष रहेछ।
नसुक्ने। हजुर
अब यसमा 2 ताल प्रयोग गरेको पानी पर्याप्त छ, 2 ताल चाहिँ प्रयोग भयो।
हजुर भनेपछि जनशक्ति, सिँचाइ, मलखाद होइन हरेक कुरामा चाहिँ एकदमै बचत हुने तपाईँले पाउनु भएको छ।
मैले पाएको चाहिँ त्यही छ।
तपाईँले 5-5 कट्ठाको दुईवटा स्लटमा खेती गरिराख्नु भएको छ।
हजुर,
खनजोतमा हामीहरूले 5 कट्ठा मकै खेती गर्दा र बिना खनजोतमा हामीहरूले मकै खेती गर्दा के छ यो लागत जुन छ नि, परिश्रमदेखि लिएर हामीहरूले चाहिँ सुरुमा बिउ किनेदेखि लिएर होइन, त्यो जनशक्ति प्रयोग गरेदेखि के फरक पाउनु भएको छ दुईटा खेतीमा?
फरक त अब धेरै फरक छ।
हजुर
जिरो टिलेज भनेपछि फर्स्ट खेत 5 कट्ठा जमिनलाई माटो तयारी बनाउनु लगभग 4 घन्टाभन्दा बढी नै लाग्छ ट्र्याक्टरलाई, किनभने त्यो जोत्नलाई त्यो सिधै बच्यो।
हजुर, जोत्न। हजुर हजुर हजुर
जस्तो 22 चौको 88 होइन त, 88 8,800 त सिधै बचेको छ यहाँ, जोताइमै मात्रै बचेको छ।
हजुर हजुर, जोताइमै मात्रै। हजुर हजुर हजुर
अनि त्यस पछाडि आयो गोडाइको खर्च।
हजुर,
गोडाइको खर्च 5 कट्ठा जमिन गोड्नलाई लगभग 10 जना खेताला चाहिन्थ्यो, त्यो जिरो छ, जिरो छ।
10 जना खेताला चाहियो, जिरो छ,
अनि त्यस पछाडि अब त्यो 10 जना खेतालाको पनि अहिले लगभग 6,000 जति पुग्छ,
6000 जति पुग्छ, 8 6 14, 15 हजार पुग्यो।
14-15 हजार त सिधै बच्यो।
हजुर
र हामीले एक्स्ट्रा मल जुन मैले भने नि अघि अन्य तत्त्व मिसाएको छ भन्दा त्यो मिसाएको खर्च भन्दा धेरै बचत क्या।
हजुर हजुर
त्यो मिसाउने खर्च भनेको त खाद्य तत्त्व हो।
हजुर
खाद्य तत्त्व जस्तो यहाँ 2-2 केजी खाद्य तत्त्व छ, 2-2 केजी भनेको त्यस्तै 200 जस्तो 400-800 जतिको एक्स्ट्रा मल हो।
हजुर,
उता 14,000 चाहिँ बचेको छ भने यहाँ 8,000 ए 800 जतिको चाहिँ मल एक्स्ट्रा छ, त्यति मात्रै हो, धेरै बचत छ,
धेरै भयो।
म चन्द्रमणि कटेल, सिएम कटेल, बिर्तामोड 8।
हजुर हजुर हजुर
म पनि एउटा व्यावसायिक किसान नै हुँ।
हजुर, के पाउनुभयो हजुरले यो जिरो खन्जोतको मकै खेती कस्तो रहेछ, थोरै तपाईँको अनुभव सुनाउनु न।
होइन, यो एउटा ज्ञान केन्द्रले सञ्चालन गरेको कार्यक्रम यो जिरो खन्जोतमा चाहिँ मकै खेती भनेर सुनेको थिएँ।
हजुर
रहरले साथीहरू आउँदाखेरि म पनि जानु पर्यो, हेर्नु पर्यो कस्तो रहेछ त भनेरै आएको हो।
हजुर,
यहाँ आएर हेर्दाखेरि राज्यले गर्नुपर्ने ल्याउनु पर्ने चाहिँ यस्ता थुप्रै छन्। यो एकदमै उदाहरणीय, किसानलाई राहत हुने खालको एउटा कार्यक्रम हो भन्ने कुरा बुझेँ मैले चाहिँ। र किसानका लागि पनि निकै ठुलो राहत हो यो। यसमा लगानी पनि बच्ने, श्रम पनि बच्ने, तपाईँको यहाँबाट किसानले निकै मुनाफा लिन सकिने। जुझाएर हेर्ने हो भने प्रतिरक्षा लगाएको खेती र यो लगाएको खेतीमा धेरै तलमाथि फरक पाएँ मैले। र म पनि यो यस्तो अवसर पाएँ आगामी वर्षहरूमा यस्ता कार्यक्रममा सहभागी बन्ने इच्छुक छु। यो एउटा सिस्टमले चलेको अनि सिस्टमले यसमा तोकिएको मापदण्ड अनुसार प्रयोग गरिएको मलखादहरू सिस्टममा रोपेको र लाइनहरू मिलाउने एउटा शून्य गरेको हिसाबले यसमा अलिकति राम्रो र हामीहरूले रैथाने तरिकाले हाम्रो पुर्ख्यौली एउटा परम्परागत चलेको हिसाबले खनजोत गरेर त त्यसमा लगानी बेसी गरेर गरेकोमा चाहिँ भन्दा यो अहिले यो शून्य खनजोतमा गरेकोमा चाहिँ बिरुवा पनि राम्रो र यसले उत्पादन पनि राम्रो देला भन्ने नै देखेँ मैले चाहिँ।
हवस् त, धन्यवाद हजुरलाई।
हजुर नमस्कार।
बचत छ।
धेरै बचत छ।
जिरो खेती भन्ने बित्तिकै अब खन्जोतदेखि नै हामीहरूको खर्च बचत हुँदै गयो, जति उत्पादन हुन्छ यसमा उत्पादन लागत एकदम कम हुने र आम्दानी हुने अवस्था चाहिँ आउन सक्छ।
कम हुने। अब यसमा एक्स्ट्रा मल जुन मैले भने नि खाद्य तत्त्वको रूपमा, त्यो खाद्य तत्त्व भनेको चाहिँ 5 कट्ठा बोरन र जिङ्क 2-2 केजी हो। अब त्यो मात्रै एक्स्ट्रा हो।
हजुर
अनि अन्य चाहिँ हामीले के चाहिँ गरेको छ भने अब मात्रा मिलाउनु भन्नुको अर्थ चाहिँ यसमा हामीले डिएपी, पोटास र युरिया तिनटाको चाहिँ सम्मिश्रण चाहिँ यो के भन्छ लेभल अनुसार मिसाएको छ।
हजुर हजुर
अब हामीले पोटास थप्यौँ भने युरिया घटाएको छ, हो त्यसरी मिलाएको छ।
हजुर, स्वागत छ भिडियोमा।
नाम चाहिँ सुषमा श्रेष्ठ, बिर्तामोड 9।
हजुर, जिरो खन्जोतमा मकै खेती गर्दै गर्दा खन्जोतमा गरेको मकै खेती र यसमा के फरक पाउनुभयो, थोरै हजुरको अनुभव सुनाइदिनु न।
अनुभव त अब धेरै दुःख गर्नु पर्थ्यो। हामीले पहिले मकै जोतो, मल बोको होइन, अनि मकै रोपो लाइनमा डोरी टाँगेर, अनि त्यहाँदेखि अनि फेरि गोडो, दुई खेप गोड्नु पर्ने।
हजुर
यसमा चाहिँ अब गोड्नु पनि परेन, एकैचोटि आएर जोतिदिनु भयो। हेऱ्यौँ हामीले चाहिँ जे होस्।
हजुर
अनि अहिले आएर चाहिँ यस्तो भएको छ। काइदा नै हुँदो रहेछ नि।
हजुर, हामीहरूले हेर्दाखेरि चाहिँ अब खन्जोतमा र यो जिरो खन्जोतमा त्यति फरक देखेनौँ, अझै राम्रो देखिन्छ बिरुवाहरू जिरो खन्जोतमा होइन।
हजुर
परिश्रम गर्ने कुरादेखि हरेक कुरामा चाहिँ एकदम सहज भएको हजुरले महसुस गर्नुभएको छ।
हजुर, एकदम। हामी चाहिँ अब डेभलप हुँदैछौँ होइन।
हजुर,
पहिलेदेखि यो आम्दानी पनि बढ्ने अनि
खर्च बढ्ने, आम्दानी कम हुने।
खर्च बढ्ने, आम्दानी कम हुने थियो पहिले गर्दा होइन।
हजुर
अहिले चाहिँ अब खर्च पनि नबढ्ने, आम्दानी लिएको छ। मैले यो पहिलो पटक देखेको हो।
हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
त्यसो हस् त।
हस्। खेसरी दालको खेती धान काटिसके पछाडि त्यत्तिकै बाँझो खेतमा गरेको सुनेका थियौँ।
हजुर हजुर,
त्यसै गरेर मुसुरो खेती पनि हामीले सुनेका थियौँ होइन?
सुनेको थिएँ पहिला।
अन्य अरू खेतीहरू पनि जिरो खन्जोतमा गर्न सकिन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यसमा यो मकै चाहिँ मैले पहिला पनि सुनेको थिएँ र त्यसमा इन्ट्रेस्ट थिएँ र यो गरेँ होइन।
हजुर
अब अहिले धान पनि जिरोमा आएको छ होइन।
हजुर
अब त्यो पनि म प्रयोग गर्ने पाएदेखि चाहिँ गर्थेँ भन्ने मेरो एउटा उद्देश्य छ।
हजुर हजुर।
अब हेरौँ त्यो कतिसम्म सफल हुन्छ। तर अहिले सबै कुराहरू जिरोमा आइरहेछ। हामीले चाहिँ यो लागत चाहिँ घटाउँदै जानुपर्छ भन्ने एउटा राज्यको पनि अवधारणा र कृषकले पनि त्यो कुरालाई चाहिँ मनन गरेर जानुपर्छ जस्तो लाग्छ।
चाहिँ नयाँ प्रविधिहरूको खोज गर्दै गर्दा अहिले त पछिल्लो समय धेरै चाहिँ प्रविधिहरू भित्रिसकेका छन् तरकारी खेती, धान बाली, मकै खेतीमा।
हजुर।
आज हामी मकै खेतीको जिरो खन्जोतमा चाहिँ व्यावसायिक खेतीका विषयमा छौँ। आम भिडियो हेर्ने दर्शकका लागि तपाईँले यो चाहिँ मकै खेती गरिरहँदा जिरो खन्जोत र खन्जोत गरेर गरिने खेतीका बिचका फाइदाहरूलाई हामीले 1, 2, 3 भनेर चाहिँ कोट्याउनु पर्दा कसरी प्रस्तुत गर्न सकिन्छ?
अब फाइदा त हर कुरामा फाइदा छ। एकमा लागत फाइदा, लागत अब एकदम कम, र अर्को अब जनशक्ति आफ्नै जो कृषक छ उसकै श्रम बचत, अनि अर्को अब सिँचाइ पनि बचत छ।
हजुर, एकदमै कम हुने। हजुर हजुर हजुर
अनि अन्य कुराहरू भन्दा धेरै फाइदा छ। र अब एउटा भन्नुपर्ने कुरा यो बालीको अलिकति कमजोरी पक्ष के भने यो त मेरो सुरुवाती, जसले आगामी साल पनि यदि कसैले गर्न चाहनुहुन्छ भने जमिन चाहिँ अलिकति चिस्यान राखेर मकै रोपिदिनु पर्ने रहेछ।
हजुर हजुर। सुक्खामा चाहिँ अलिक राम्रो नहुने हो कि भन्ने।
अलिकति यो त्यही भएर अलिकति बिरुवाको स्तर अहिलेसम्म अलिकति यो अप डाउन देखिएको कारण त्यो हो।
हजुर,
थोरै जसले यदि लगाउँदै हुनुहुन्छ आगामी साल, जस्तो म पनि लगाउँछु र अरूले पनि लगाउँदै हुनुहुन्छ भने चाहिँ चिस्यानको मात्रा हेरेर चाहिँ मकै रोपिदिनु होला। त्यो चाहिँ एउटा मेरो अनुभवले बताएको हो।
अनुभवले।
फाइदा धेरै छन्, अब मैले अघि पनि भनिहालेँ, अब लागत रोपाइको फाइदा धेरै, जस्तो न्यूनतम हामीलाई फाइदा हुने हो।
हजुर।
त्यही
अन्तिममा चाहिँ विशेष गरी मकै खेतीको विषयमा र यो जिरो खन्जोतको सन्दर्भमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ छोटो रूपमा?
सन्देश भनेको अब हेरिहाल्नुभयो, जस्तो यहाँ खन्जोत गरेको मकै र नगरेको मकै धेरै अन्तर छ। यो जिरो टिलेस अब लगानी कममा जिरोमा बाँझैमा रोपेको मकै हेर्नेले चाहिँ यो मकै नै उम्रिँदैन भनेको मकै आज यस्तो छ। र सम्पूर्ण जति पनि हामी मकै खेती गर्न इच्छुक किसानहरूले चाहिँ आगामी साल पनि यसरी लागत घटाएर उत्पादन लिनुहुन चाहिँ अनुरोध गर्दछु।
साथीहरू, आज हामीले झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा व्यावसायिक रूपमा चाहिँ जिरो खन्जोत प्रविधिद्वारा व्यावसायिक मकै खेती गरिराख्नुहुने आदरणीय कृषक यज्ञराज श्रेष्ठसँग चाहिँ विशेष कुराकानी गऱ्यौँ। तपाईँ हामीले प्रविधिका विषयमा कुरा गरिरहँदा पुरातन हिसाबले, निर्वाहमुखी हिसाबले जुन व्यवसाय गरिरहेका थियौँ त्यो व्यवसायलाई थोरै मात्रै हामीले बुझेर खोजेर प्रविधिको विषयमा जानकारी लिएर गर्न सक्यौँ भने तपाईँ हामीहरूले लगाउने लागत, जनशक्ति परिश्रम र यावत कुरामा लागत, उत्पादन लागत कम गरेर चाहिँ आम्दानी वृद्धि गर्न सकिन्छ भन्ने यो एउटा झापामा सञ्चालन भइरहेको जिरो खन्जोतको मकै खेतीले देखाइरहेको छ। र यो मकै अहिले सुत्ला चेपिरहेको अवस्थामा छ साथीहरू। अन्तिममा यसको फल कस्तो लाग्छ त त्यो भिडियो समेत लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट हामी दुवैजना बिदा लिन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
नमस्कार।
हवस् त, धन्यवाद।
हस्।